लागि म सम्पूर्ण हाम्रा अतिथिज्यूहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद। आजका हाम्रा प्रमुख अतिथिज्यू तथा सञ्चारकर्मी एवं नागरिक पोस्ट.कम। त्यसैगरी सम्मान ग्रहणको लागि सर्वश्री आमी बारपाटाबाट हुनुहुन्छ। थोपा थोपा मिलेर नै समुद्र बन्ने हुँदा सानो सानो सहयोगले यी बहिनीहरूको भविष्य उज्जवल हुने हुँदा यस्ता पनि म सन्मान राखिदिनु हुन अनुरोध गर्दछु।
वातावरण भन्न बित्तिकै हामी सम्झिन्छौँ कि स्वस्थ हावापानी अनि हरियाली र यो समाजमा सभ्य रूपमा चाहिँ स्वस्थ तरिकाले बाँच्न पाउनुपर्छ भन्ने तपाईँ हाम्रो दिमागमा हुन्छ। त्यस कारणले गर्दाखेरि यो अभियानमा तपाईँ सम्पूर्ण महानुभावहरूलाई सर्वप्रथम म बधाई तथा धन्यवाद दिन चाहन्छु। र आज हामी नेपालीहरू वातावरणको कुरा गर्दाखेरि हामीलाई आरोप पनि आउँछ कि नेपालीहरू धेरै फोहोरी पनि हुन्छ र चाह्यो भने नेपालीहरू फेरि हामी विश्वमा सन्देश दिने खालका पनि कामहरू गर्छौँ। त्यस कारणले गर्दाखेरि आज हामी हाम्रो समाजलाई, हाम्रो घर आँगनलाई र हाम्रो बाटोघाटोलाई हामी आफै स्वस्थ राख्न सक्छौँ, हामी आफै सक्षम छौँ। त्यस अभियानमा तपाईँहरू लागिराख्नुभएका र म तपाईँहरूलाई पनि फेरि धन्यवाद दिन चाहन्छु। र आज हामी यो समाजमा, यो मानव जीवनमा जब मान्छे जन्मिन्छ एउटा चिज मात्रै निःशुल्क पाउँछ, त्यो भनेको स्वस्थ हावापानी, श्वास प्रश्वास। कि कसैको अनुमति हामीले लिनु पर्दैन, हामी निःशुल्क पाउने चिज हो। र आज यो निःशुल्क पाउने चिजलाई हामी साँच्चीकै स्वस्थ राख्नुपर्छ। त्यसको जो तपाईँहरू सचेत जानकार हुनु तपाईँहरूलाई जानकारी नै छ। त्यस कारणले गर्दाखेरि अहिले हामी हरेक चिजहरूलाई उत्पादनमा जोड दिनुपर्छ र त्यसलाई हामी स्वस्थ अर्ग्यानिक चिजहरूमा हामी जोड दिनुपर्छ। र हामी यसरी अर्ग्यानिक र स्वस्थ हावापानीमा उत्पादन गर्यौँ भनेदेखि निश्चित रूपमा हामी सभ्य नागरिक पहिचान हामी दिन सक्छौँ। र लामो हाम्रो सुन्दर शान्त नेपाल छ जो मेचीदेखि महाकाली, हिमाल पहाड तराई, कोही होइन पराई तपाईँहरूले नारा पनि राख्नु भएको छ। यस नाराको सन्देश हामी हिमालदेखि तराईसम्म हामीले दिन सक्छौँ र त्यो स्वस्थ हावापानीमा हामी बाँच्न सक्छौँ। र यस अभियानमा तपाईँहरू लाग्नुभएका सम्पूर्ण महानुभावहरूलाई म धन्यवाद दिँदै म आफ्नो भनाइ अन्त गर्छु। हस्त धन्यवाद।
म सर्वप्रथम यहाँहरू सबैलाई हार्दिक अभिवादन गर्न चाहन्छु, म नमस्कार भन्न चाहन्छु।
राष्ट्रिय नागरिक विकास समाज, यसको नाम हेर्दा यसले आजको हाम्रो समग्र आवश्यकतालाई सम्बोधन गर्ने प्रयास गरेको छ जस्तो मलाई लाग्दछ। राष्ट्रप्रतिको केही चिन्ता भाव भएरै, जिम्मेवारी बोध भएर नै यो नामको अगाडि पनि त्यो राष्ट्रिय थप्नुभयो होला अथवा समग्र भन्ने पनि होला। यसको नागरिकले लोकतन्त्र, नागरिकले को पर्याय अर्को लोकतन्त्र नै हुन्छ। विकास आज हामीलाई समृद्धि चाहिएको छ। अब आज देशभक्तिपूर्ण भावना, लोकतान्त्रिक मूल्य र मान्यता, मुलुकको समृद्धि आजका मुलुकका जल्दा बल्दा सवालहरू हुन्, विषयहरू हुन्। ती विषयलाई तपाईहरूले तपाईँहरूको संस्थाको नाममा सङ्केन्द्रित गर्नुभएको छ। म तपाईँहरूलाई को निर्दिष्ट उद्देश्यमा सफलता एकपछि अर्को हासिल हुँदै जाओस्, म यही हार्दिक शुभकामना भन्न चाहन्छु। लोकतन्त्रको कुरा गरिरहँदा अब लोकतन्त्र सम्बन्धी बुझाइहरूलाई पनि हामीले विकास गर्नुपर्नेछ। लोकतन्त्र सम्बन्धी हाम्रो समाजलाई अझ व्यवस्थित गर्नुपर्नेछ। लोकतन्त्र राजनीतिक अधिकार मात्र होइन। लोकतन्त्रमा चुनाव आउँछ, कोही उम्मेदवार बन्नु, कसैले मतदान गर्नु, आफूलाई मनमा लागेको कुरा बोल्न पाउनु, आफूसँग भएको कुराको रक्षा गर्न पाउनु, यी र यस्तै कुराहरू मात्र होइन। यो हो महत्त्वपूर्ण कुराहरू हुन्। अब हामी अहिले पूर्ण लोकतन्त्रको कुरा गरिराखेका छौँ। पूर्ण लोकतन्त्रले राजनीतिक अधिकारको कुरा मात्र गर्दैन। पूर्ण लोकतन्त्रमा नागरिकको आर्थिक अधिकारका कुराहरू, सामाजिक अधिकारका कुराहरू, सांस्कृतिक अधिकारका कुराहरू, अझ त्यति मात्र होइन, अहिले हाम्रो संविधानले व्यवस्था गरेको आधारमा यसलाई परिभाषित गर्दा स्वच्छ वातावरणमा बाँच्न पाउने अधिकारको समुच्च हामीले अहिले अभ्यास गर्न खोजेको लोकतन्त्र हो। यो पूर्ण लोकतन्त्र हो, हाम्रो दाबी यो छ, यो पूर्ण लोकतन्त्र हो। यसले नागरिकका वैयक्तिक स्वतन्त्रताको ग्यारेन्टी त गर्छ नै गर्छ। त्यो बोल्न पाउने, लेख्न पाउने, अदालतमा गएर न्याय पाउने कुराहरू हुँदैको, त्यस अतिरिक्त एउटा बेरोजगार नागरिकको रोजगारीको ग्यारेन्टी गर्ने कुरा लोकतन्त्रको मूल्य र परिभाषाभित्र आउनुपर्दछ। एकजना उपचार नपाएको मान्छेले आर्थिक अभावको कारणले औषधि मूल्य गर्न नपाइराखेका मान्छेहरूले स्वास्थ्य उपचारको व्यवस्था गर्न पाउने कुरा अब लोकतन्त्रको परिभाषाभित्र आउनुपर्दछ। आर्थिक अभावको कारणले शिक्षा आर्जन गर्न नपाइराखेका नागरिकहरूले शिक्षा आर्जन गर्न पाउने व्यवस्थालाई अब लोकतन्त्रको परिभाषाभित्र ल्याउनु पर्दछ। प्रकृतिले एउटा अनुपम उपहारको रूपमा हामीलाई प्रदान गरेको यो देश छ, सुन्दर देश। म आज अब धुवाँ धुलो लगायतका अब प्रदूषणहरूले जनजीवन आक्रान्त हुँदै गइराखेको छ। यो परिस्थितिमा स्वच्छ वातावरणमा बाँच्न पाउने नागरिकको अधिकारको ग्यारेन्टी गर्ने कुरा अब त्यो अबको लोकतन्त्रको परिभाषाभित्र र लोकतन्त्रको क्षेत्रभित्र आउनुपर्दछ। हिँड्ने स्थिति नआउन दिनको लागि हामी समयमा सतर्क रहनु जरुरी छ। आज दुनियाँका विकसित भन्ने देशहरूमा का कैयन विकसित सहरहरूमा मान्छेले अक्सिजन बोकेर सँगसँगै हिँड्ने स्थिति छ। हामीले पानीको बोतल बोके जस्तै अक्सिजन बोकेर हिँड्ने वातावरण छ। आज जुन रफ्तारमा हामी कहाँ प्रदूषणको, वायु प्रदूषणको अवस्था आज जे छ, धुवाँ धुलो जसरी उत्सर्जन भइराखेको छ, हाम्रो फोहोर व्यवस्थापनको एउटा निश्चित विधि छैन। यो परिस्थिति यही रूपमा रहिरहने अथवा यही रफ्तारमा बढ्दै जाने हो भने तपाईँ हामीले नसोचेको पानीको बोतलको ठाउँमा अक्सिजनको बोतल बोकेर हिँड्नुपर्ने समय आउन सक्छ। हामी समयमा सजग हुनुपर्नेछ। जे होस्, हामी सबैले सहकार्य गरौँ, एउटा जीवन पद्धति हामी सबैले बनाऊँ। यो मुलुक समृद्ध पनि हुन्छ, यो मुलुक सुन्दर पनि छ, अझ सुन्दर हुनेछ। नेपाल भनेर हामीले गौरव गर्न लायक नेपाल, हामी सबैले गर्व गर्न लायक नेपाल बन्नेछ। गरिबहरूको होइन, अब अभाव र भोका नाङ्गाहरूको नेपाल मात्र होइन, अब नेपाल समृद्ध नेपाल बन्नेछ। आफैमा एउटा प्रकृतिले हामीलाई सुन्दर नेपाल उपहार दिएको छ, सुन्दर मुलुक उपहार दिएको छ। त्यसको हामी सही ढङ्गले व्यवस्थापन गर्ने, त्यसको संरक्षण गर्ने, अझ त्यसलाई व्यवस्थित गर्ने, त्यो काम पनि हामी सँगसँगै गर्ने जान सक्यौँ भने मलाई लाग्छ सबैको एउटा आकर्षणको केन्द्र नेपाल बन्न सक्छ, सबैको एउटा गन्तव्य नेपाल बन्न सक्छ। हामी सबैले नेपाली भएर गौरव गर्ने परिस्थिति निर्माण हुन सक्छ। त्यो गर्नको लागि हामी सबैले आफ्नो ठाउँबाट योगदान गरौँ। राष्ट्रिय नागरिक विकास समाजको तपाईँहरूले यो सुरु गर्नुभएको उपत्यका सरसफाइ महाअभियानमा नेपाल सरकार तपाईँहरूको साथमा रहनेछ, तपाईँहरूसँग सहकार्य गर्नेछ। यो अभियान तपाईँहरूको यो पहलकदमीको लागि म धन्यवाद भन्न चाहन्छु।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली हिन्दी टिभी च्यानल सुविधा, खेलकुद तथा मनोरञ्जनात्मक साथै न्युज च्यानलहरू, unlimited fun with world on demand. आजै सम्पर्क गर्नुहोस्, विश्वभरि सेवा उपलब्ध छ।